जेठको तेस्रो साता इलाका प्रहरी कार्यालय बनेपाका 4 जना स्कुले बालबालिका 2 दिनदेखि हराइरहेको उजुरी पर्यो। उजुरीका आधारमा बालबालिकाहरूलाई खोजी गर्ने क्रममा बनेपाको नालाबाट 2 बालिकालाई प्रहरीले उद्धार गर्यो। उद्धार गरिएका 15-16 वर्षका ती बालबालिका लागु औषध बोक्नका लागि काठमाडौँदेखि बनेपा र नालादेखि नमोबुद्धसम्म प्रयोग हुने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। यसअघि बनेपाको पोलिटेक्निक इन्स्टिच्युटमा पढ्ने 3 जना विद्यार्थीलाई पनि लागु औषध ओसार पसार र प्रयोग गरेको अभियोगमा गत महिना प्रहरीले पक्राउ गर्यो। यो त एउटा प्रतिनिधि घटना मात्र हो। प्रहरीले पछिल्ला समय धमाधम पक्राउ गरिरहेका बालबालिका कुनै कुनै माध्यमबाट लागु औषधको प्रयोग र ओसार पसारमा संलग्न रहेको पाइएको छ। प्रहरीले पक्राउ गरेका मध्ये कतिपयलाई कारबाहीका लागि कानुनी प्रक्रिया अघि बढाइएको छ भने कतिपयलाई अभिमुखीकरण समेत दिन थालिएको छ। अभिमुखीकरणमा सरिक हुने बालबालिकाले आफूभन्दा अग्रजबाटै लागु औषधको प्रयोग र ओसार पसारमा संलग्न भएको बताएपछि झस्किएको प्रहरीले लागु औषधबाट बालबालिकालाई जोगाउन अभिभावकलाई आग्रह गरेको छ।
काभ्रे जिल्लाको अलि मेन ठाउँ पनि भयो बनेपा, अलि सहरोन्मुख ठाउँ भएको हुनाले विभिन्न कलेजहरू पनि भएको अवस्थाले गर्दाखेरि धेरै मान्छेहरू टाढा टाढाबाट पनि पढ्न आउने र आउँदाखेरि यो लागु पदार्थमा मुछिएको, लागु पदार्थ सेवनमा खास गरी बढी सेवन प्रयोग गर्ने देखिया हुनाले त्यस्तो किसिमको लागु पदार्थ हामीले यो आर्थिक वर्षमा मात्रै लगभग 10वटा मुद्दा चलाएको छौँ हामीले।
काभ्रेमा प्रहरीले चालु आर्थिक वर्षमा मात्रै 18वटा लागु औषध सम्बन्धी मुद्दा चलाएको छ। लागु औषध प्रयोगकर्ताले नाइट्रोभेट, गाँजा, नाइट्रोजन ट्याब्लेट, सिरिन्ज जस्ता लागु औषध प्रयोग गरेको पाइएको छ। लागु औषध प्रयोगकर्ता स्वयं विद्यार्थी हुनु र ओसार पसारमा पनि उनीहरू नै संलग्न हुनुले सामाजिक जटिलता निम्तने खतरा बढेको यसका अभियन्ताहरू बताउँदछन्।
अब स्कुलको चाहिँ जुन टिचरहरू, समाज अनि युवा युवतीहरू आमलाई नै यसले चाहिँ पिरोलेको अवस्था भएको हुनाले यसलाई नियन्त्रण गर्नुको निम्ति हामीले यो अहिले मात्र सुरुवात गरे होइन, पहिले पनि हामीले यो लागु औषध विरोधको हामी अभियानहरू चलाएको हो। अहिले आएर के छ भन्नाले जटिलता झन् जटिल बन्दै गएको अवस्थामा अब हामी सक्रिय रूपमा लाग्नु।
त्यसो त प्रहरीले लागु औषध नियन्त्रणका लागि भन्दै वर्षेनी सप्ताहव्यापी रूपमा कार्यक्रम नै पनि गर्दै आएको छ। तर वर्षमा एकपटक हुने यस्ता कार्यक्रम औपचारिकता घेराभन्दा बाहिर जान नसक्दा समस्या जस्ताको त्यस्तै हुने गरेका छन्। यसर्थ लागु औषधमा हुने गरेको बालबालिकाको प्रयोग विरुद्ध अब परिवार, समाज, विद्यालय र प्रहरी प्रशासनका संयुक्त कार्यक्रमको खाँचो देखिएको छ। नत्र भने लागु औषधको लतमा फँसेका बालबालिका भविष्यको कर्णधार नभई कुख्यात अपराधी बन्न बेर लाग्ने छैन। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।